नमस्कार। फेसबुक र युट्युबमा धेरैले सोध्नुभएको एउटा एकदमै महत्त्वपूर्ण विषय लिएर आज हामी आएका छौँ। नेपाल सरकारको नयाँ ई पेन्सन प्रणालीको बारेमा अहिले जताततै चर्चा छ नि, होइन त? लाखौं निवृत्ति भरणकर्ताहरूको जीवनलाई कसरी सहज बनाउने भनेर तयार पारिएको यो स्टेप बाई स्टेप डिजिटल गाइडमा तपाईलाई स्वागत छ। यो जानकारीमूलक प्रस्तुति विशेष गरी हाम्रा आदरणीय ज्येष्ठ नागरिकहरूको सहजताका लागि तयार पारिएको हो। ल, अब ढिला नगरी सिधै विषयवस्तुतर्फ लागौँ है त। सोच्नुस् त, पेन्सन नवीकरण गर्नकै लागि दिनभरि ब्याङ्कको लाइनमा किन बस्ने? खास गरी हाम्रा आदरणीय ज्येष्ठ नागरिकहरू र अपाङ्गता भएका व्यक्तिहरूले हरेक वर्ष आफू जीवितै छु भनेर प्रमाणीकरण गर्न ब्याङ्कसम्म धाउनुपर्ने बाध्यता एउटा ठूलो समस्या रहँदै आएको थियो। यो साँच्चै नै निकै झन्झटिलो र शारीरिक रूपमा कष्टकर प्रक्रिया थियो नि, होइन र? तर खुसीको कुरा, अब त्यो दुःखको दिन सकिएको छ। यहाँनिर एउटा ठूलो गेम चेन्जर परिवर्तन भएको छ। एकातिर पुरानो तरिकालाई हेरौँ, जहाँ हरेक वर्ष बैंकमा भौतिक रूपमै उपस्थित हुनुपर्ने बाध्यता थियो। अनि अर्कोतिर नयाँ तरिका, आफ्नै घरमा बसेर आफ्नै मोबाइल वा कम्प्युटरबाट जम्मा 5 मिनेटमा गर्न सकिने डिजिटल सेल्फ भेरिफिकेसन। प्रविधिले हाम्रो काम कति सजिलो बनाउँछ भन्ने कुराको यो एउटा गजबको उदाहरण हो। अब यो झन्झटिलो काम तपाईँको आफ्नै कोठाबाटै चट्ट मिल्छ। 3.5 लाख, यो नम्बर सानो होइन नि। नेपालभरिका करिब 3.5 लाख सेवानिवृत्त राष्ट्रसेवक कर्मचारीहरूले अब यो नयाँ प्रणालीबाट प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। यो कमालको प्रणालीलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले 2082 साल चैत 27 गते अर्थात् 9 मार्च 2026मा औपचारिक रूपमा शुभारम्भ गर्नुभएको हो। साँच्चै भन्नुपर्दा यो एउटा युगान्तकारी कदम नै हो। अनि सरकारको तर्फबाट हेर्दा पनि एउटा अचम्मको फाइदा छ नि, वार्षिक 15 करोड रुपियाँ जोगिने। पहिले पेन्सनरहरूको भेरिफिकेसन गरे बापत सरकारले ब्याङ्कहरूलाई कमिसनको रूपमा हरेक वर्ष झन्डै 15 करोड रुपियाँ बुझाउनु पर्थ्यो। अब यो डिजिटल प्रणाली लागू भएसँगै त्यो ठूलो खर्च पूर्ण रूपमा जोगिएको छ। यसको मतलब यो प्रणालीले तपाई हाम्रो समय मात्र बचाएको छैन, राज्यको ढुकुटीलाई पनि ठूलो राहत दिएको छ। ल, अब काम सुरु गर्नुअघि तपाईलाई तीनवटा कुरा ठ्याक्कै अगाडि चाहिन्छ है, ताकि बीचमा गएर रोकिनु नपरोस्। पहिलो, तपाईको पेन्सन ट्र्याकिङ नम्बर, जसलाई हामी पट्टा नम्बर पनि भन्छौँ। दोस्रो, राष्ट्रिय परिचय पत्र नम्बर र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण, सुरुमा पेन्सन दर्ता गर्दा तपाईले जुन मोबाइल नम्बर दिनुभएको थियो नि, हो त्यही चालु मोबाइल नम्बर। यदि यी कुराहरू साथमा छैनन् भने प्रक्रिया अगाडि बढ्दैन। त्यसैले यी विवरणहरू पहिल्यै ठिक्क पारेर राख्नुहोस् है। अब लगइन कसरी गर्ने त? यो स्टेप बाई स्टेप प्रक्रियालाई एकदम ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा पहिले pension.gov.np वेबसाइटमा जानुस् र त्यहाँ रहेको IPMS V2 मा क्लिक गर्नुस्। त्यसपछि त्यहाँ लाइभनेस रेजिस्ट्रेसन भन्ने विकल्प छनौट गर्नुपर्छ। त्यहाँ आफ्नो पट्टा नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर र फोन नम्बर भरेपछि तपाईको मोबाइलमा एसएमएस मार्फत 6 अङ्कको एउटा ओटिपी कोड आउँछ, त्यो भर्नुस्। त्यो मिलेपछि तत्कालै अर्को एसएमएसमा लगइन गर्ने पासवर्ड आउँछ। अब मुख्य पेजमा फर्किएर युजरनेममा पट्टा नम्बर र भर्खरै एसएमएसमा आएको पासवर्ड हालेर सिस्टममा लगइन गर्नुपर्छ। हेर्नुस् त कति सजिलो छ। लगइन भइसकेपछि अब पालो आउँछ लाइभनेस भेरिफिकेसनको। यो शब्द सुन्दा अलि प्राविधिक वा कस्तो कस्तो लाग्यो होला, तर यो एकदमै सिम्पल कुरा हो। थर्ड फ्याक्टर एआईद्वारा विकास गरिएको यो प्रणालीले क्यामेराको अगाडि उभिएको व्यक्ति साँच्चीकै जीवित मान्छे हो कि कसैले फोटो मात्र देखाइरहेको छ भनेर जाँच्ने काम गर्छ। यसले तपाईँको अनुहार चिन्छ र केही शारीरिक चालहरू गर्न लगाउँछ। यो केवल तपाईँको खाता सुरक्षित राख्नको लागि बनाइएको एउटा कडा सुरक्षा प्रविधि हो। त्यसो भए यो क्यामेरा सेसन वास्तवमा गर्ने कसरी त? ड्यासबोर्डमा पुगेपछि त्यहाँ रहेको स्टार्ट लाइभनेस सेसनमा क्लिक गर्नुहोस्। यहाँनिर ध्यान दिनुपर्ने एउटा सानो कुरा, एकदमै उज्यालो भएको ठाउँमा बस्नुहोस् है, ताकि क्यामेराले अनुहार प्रष्ट देख्न सकोस्। आफ्नो अनुहारलाई क्यामेराको फ्रेमको ठिक बीचमा राख्नुहोस्। त्यसपछि सिस्टमले तपाईँलाई हातको इसारा गर्न भन्छ, जस्तै थम्स अप वा भिक्ट्री साइन देखाउनुहोस् भनेर। सिस्टमले जे भन्छ त्यही इसारा क्यामेरामा देखाएर केही सेकेन्ड पर्खनुहोस्। जब हरियो रङको चेकमार्क आउँछ नि, बुझ्नुहोस् तपाईँको नवीकरण सफल भयो। अब तपाईँको मनमा एउटा प्रश्न उब्जिन सक्छ, छोराछोरीसँग विदेशमा बस्ने बुवा आमाले चाहिँ के गर्ने नि? पिर नगर्नुहोस्, विदेशमा बस्ने नेपाली पेन्सनरहरूले पनि यही अनलाइन पोर्टल प्रयोग गरेर संसारको जुनसुकै कुनाबाट नवीकरण गर्न सक्नुहुनेछ।
र यदि कुनै कारणवश अनलाइनबाट सम्भव भएन भने पनि आत्तिनु पर्दैन। नजिकैको नेपाली दूतावास वा कन्सुलर कार्यालयमा गएर निवेदन दिन सकिने एकदमै राम्रो वैकल्पिक व्यवस्था पनि सरकारले राखेको छ। यो नवीकरण कहिले कहिले गर्नुपर्छ त? यो समय सीमाको बारेमा पनि प्रष्ट हौँ है। निवृत्तिभरण भुक्तानी व्यवस्थापन कार्यविधि 2082 ले स्पष्ट नियमहरू तोकेको छ। नियमित पेन्सन अर्थात् रेगुलर पेन्सनको खाता एक वर्षको लागि सक्रिय रहन्छ, त्यसैले वर्षमा एक पटक नवीकरण गर्नै पर्छ। तर पारिवारिक पेन्सन अर्थात् फ्यामिली पेन्सन भने 6 महिनाको लागि मात्र सक्रिय रहन्छ, त्यसैले समय सकिनु अघि नै अनलाइन वा भौतिक रूपमा नवीकरण गरिहाल्नुपर्छ।
अब केही एकदमै महत्त्वपूर्ण नियमहरूको कुरा गरौँ जुन हामीले जान्नै पर्छ। पेन्सनको लागि नयाँ ब्याङ्क खाता खोल्न अब राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ, तर 90 वर्ष पार गरिसकेका हाम्रा आदरणीय ज्येष्ठ नागरिकहरूलाई भने वडा कार्यालयको सिफारिसमा यसबाट छुट दिएको छ। अर्को गम्भीर कुरा, यदि पेन्सनरको मृत्यु भएमा कानुनी हकदारले 35 दिनभित्र कार्यालयलाई अनिवार्य जानकारी गराउनै पर्छ। मृत्युपछि पनि कसैले झुक्क्याएर पेन्सन रकम निकालिरहेको पाइएमा त्यो रकम सरकारी बाँकी सरह कडा रूपमा असुलोपर गरिनेछ नि। र अन्त्यमा कहिलेकाहीँ समयमै नवीकरण गर्न बिर्सिएमा भुक्तानी केही समय त रोकिन्छ, तर पछि नवीकरण गरेपछि जम्मा भएको सबै रकम एकमुष्ट पाइन्छ, त्यसैले यसमा चाहिँ डराइहाल्नु पर्दैन।
अन्त्यमा कार्यविधिमा उल्लेखित एउटा गम्भीर नियम जसलाई बेवास्ता गर्नै मिल्दैन। यदि लगातार 5 वर्षसम्म पेन्सन नवीकरण गरिएन भने अधिकार पत्र रोक्का राखिनेछ र बाँकी रहेको सम्पूर्ण रकम सिधै राज्यको राजस्व खातामा जम्मा गरिनेछ। सुन्नुभयो नि, यो साँच्ची नै मनन गर्नुपर्ने कुरा हो। त्यसैले यो सहज र सरल डिजिटल प्रणालीको फाइदा सबैले उठाउनु जरुरी छ। घरका ज्येष्ठ नागरिकहरूलाई यो प्रक्रिया सिक्न र सम्पन्न गर्न आजै मद्दत गरौँ। यो महत्त्वपूर्ण जानकारीमूलक प्रस्तुतिलाई सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउँ ताकि सबैले घरमै बसेर यो प्रविधिको लाभ लिन सकुन्। के तपाईँले आफ्नो परिवारको पेन्सन नवीकरण डिजिटल रूपमा गर्नुभयो त? आजै सुरु गर्नुहोस्।